हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो पोल्यो काँडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भज। ओम पदे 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 परिपूजकेभ्यं तुमेश्वरी देवचराचरचोम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको द्वादश स्कन्धको तृतीय अध्यायमा पाठ पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच दृष्ट्वा मते जय वेतानां वृतानां सयति पुरिष्ठं महो मां विजयस्थानं मृतुक्रीडानाशं नृपं कामयेशं नरेन्द्राणां मोक्षं मोघयास्यादं विदुषामपि येनं पेनुकमदेष्टां पिण्ये च न विषमिता नृपः। पूर्वनिश्चितं षोडशं ज्येष्यानं राजमन्त्रिणां ततं सर्ववेत पौराणीं तत्र केशिनैशं कण्टकानाम् एवं कर्मिणं ज्येष्याणां पृथिवी सगरमाता सगरमेखलाम् इत्यानां भद्रस्थानं च न पश्यन्ति दिगेकन्तनं समुद्रबाणं जित्वा मां विषयन्तीं समागृतमोजसा। किं कियतात्मनां सर्वैतानां मुक्तिराजमयते फलं यां विशिष्ट चैव मनसूत्राणां च कुरुद्रोहं गता गता यथागतं युध्येतां मां जेस्यन्तयं बुद्धय। मत्कृते पितृपुत्राणां मातॄणां च विग्रहं जायते आमसां राज्यं ममता समदत्त चेतसां ममैवेन मयि कृतानां न तेनां बुढेनं वादिनां स्पर्धमानां मितो हृदयनं यान्ति म्रियन्ते मामकृत्यं नृपः। प्रेतो पुरुरां गार्दिन सरोवरतो अर्जुनं मान्यं मान्धातं सगरो रामं खटां खट्वाङ्गो धुन्धुरा रघु कृष्णबिन्दुरयाति संशयाति सन्तनुग्रह। भगीरथकुबलस्य चानां कवकुलं नैसोदो निर्गहिरण्यकाशिषिं पुत्रो रावणो लोका रावणं नमोसि नवे समो भोगो हिरण्याक्षनं तारकमन्यं च भो दैत्यं राजन्वये महेश्वरा। सर्वे सर्ववेदं शूरं सर्वे सर्वजितो जितः ममतां मध्येनन्तरणं कृष्णो चैत्यं अर्देशनं कथा प्रवेशानं कालेन महाकृतार्थ्यं कृता विभो। कथा इमास्ते कथितमयस्थानं वितायं लोकेषु यशं परेषु चां विज्ञानं वैराग्यं विचारं विभो वचो भूमितं च परमार्चनं यस्तूनां समगोचानुन्दानं सङ्गीतं वीर्यमङ्गलं तमेवं नित्य शृणुयतामि च प्रणीतां भक्तिविवशमान्। राजोवाच केनोपायेन भगवानं कले दोषं कलो जनागमिदं विषयन्तं निर्गाणां च गृह्यता मुने। युगानि धर्माणां मान प्रलय कल्पयो काल स्वयं स्वरूपं गतिं विश्वमहात्मनं। श्रीशुकोवाच कृते प्रवते धर्मं धर्मश्चतुष्पाततं जय नयधृत सत्यं दया तपो दानमिति पदं विभो नृप। सन्तुष्टं करुणामैत्रं शान्तं दन्तरिच्छिदे शिवात्मरामं समदृश्यं प्राणं त्रमणां जना। त्रेतायां धर्मपातानां ध्रुयासो यते शनैः धर्मं पादे निर्तयं च संचतोनं संविरहे। तदा क्रियातपोनिष्ठां नातिश्रेयां न लम्पटां त्रैव गृहाणां सक्रिवृद्धां वणं ब्रह्मोत्तरं नृपं। तप सत्यदया दानेशनं असन्तिं द्वापरे हिंसा तु तुष्टनं नृते। सैधर्ममस्यं लथा लक्षणै यस बिन्दुमासालं स्वदानं न्यायनिरता। आढ्यं कुटुम्बिनो इष्टां वणं क्षेत्रं धियो द्विजोत्तरः। कलौ तु धर्महेतूनां तुलसानुसमधर्महेतुभे यदमानै यदमानै क्षीण श्रियमाणो अन्ते स्वविषं विनयच्छते। तस्मिन् लब्धूनां दुचारां निर्दयं शोकवैरिणं दुर्भगां पुरितर्चानां शुद्ध शूद्रदासोत्तरं प्रजा। सतं रजस्तममिति दृश्यानां पुरुषं गुणां कालदोषाणां च वैनं परिवर्तनम् आत्मनि प्रभवन्ति। यदा सत्यं मनोबुद्धिनिराशं न च सदां कृतयुगं विजायन्त्यं तपसि यदुचितं यदा धर्मास काचिनं भक्तिव्रतं देयिनां तदा त्यत्रं रजोवृत्तीनां जानीनां बुद्धिमंसनं वदालोभवरिष्ठानां मानो दम्भोयतं मत्परं कर्मणां चापि कामेनं द्वापरं तत्र जस्त्रयं। यदा माया निरुपं तन्द्रा निद्रा हिंसां विषादनं शोकमोह भयं दैत्यं सकालिस्तमसं स्मृतं यस्मानं क्षुद्रं क्षुद्रो मर्त्यानां क्षुद्र भाग्यं महासरां कामिनो वितहीनानाचं वैरिण्यं स्ववैरिण्यं त्रियो ससे सति दन्तंयुक्ताकृतं जनपदं भेदं पाखण्डं दूषितां राजानां प्रजापक्षाणां शेछोरतरपरं द्विजाव्रतं बटोप शौचालं भिक्षवचं कुटुम्बिनं तपस्विनो ग्रामाशयनं न्यायस्वनं तत् धर्मलूपाम् अवसं कायमहाराचं प्रियवतं गतहितं संस्कृतं कटुभाषिणीं हिरण्यं शौचर्यं आयोरुचासरं पणं निश्चन्तिं वै शूद्रां किरीटां कूटकारिणीम् अनापदपि मन्तव्यवार्ता साधुनु जुगुत पिशातः पतिमेत्वयाचं निन्द्रयसंवृतमाख्याखिलोत्तमं भृत्यं विपन्नं प्रतयं कौलं गाचयन्तवेशिनीं पितृभातृ सुजादितं हिंसं सौरसौतः सौदः नन्दादृश्यशलाव्यवस्थां निदातैचं कलौ नरः श्रुतां प्रतिग्रह्यन्ति तपोपेशनं जीवितं धर्मं वच्य न च धर्मम् अधीतो तत्समानसः। नित्यमुदीन समूमातं दुर्विकराणि सीता निरन्तीं भूतनिं राजन्नं वृष्टिं भयातुरः वासव्रतानां सर्वेतानां वर्मासनं भूषणहीनां वृतवासः सर्वाणां भविष्ये खलु प्रजा न रचयन्ति मनुजां मनुजा स्ववीरौ पितरां मध्ये पुत्राणां सर्वाकुलंचानां श्रुतं श्रीदोदरं वरा। कलौ न राजनं जगतां परं गुरु त्रिलोकं कथा न पादकं पङ्कजं प्रणयं प्रजामर्त्यां भवतचोनां यच्छन्ति पाखण्डं विभिन्नं चेतसः। यतानां मय प्रिये मिग्रयमाणमातुरं वदनं चैचलं वा विष्णुरीणां पुमान् विमुक्तं कर्माभिष्ट उत्तरं गति प्राप्नोति यच्छन्ति न तं कलौ जनाः। पुंसां कलिकृतानां दोषाणां द्रव्ये देशात्मसम्भवान् सर्वाणां हरति कृष्णो भगवानं पुरुषोत्तमं। श्रुतं सङ्गीतृतो ध्यानं पूजितं श्राते दोपि भवा नृपां धुनोतीनं भगवानं हस्त्यं जन्मायुता शुभं यथा होमि ॐ ह्रीं स्त्रुवैद्रुबाणां हन्तिं दाजुतं एवमात्मगतो विष्णु योगिनाशमं सुवासयं विद्यातं प्राणनिरोध मैत्रीतीर्थं विवेशकरतं रतदा जप्यै नात्यं श्रुतिं लभते संसारं यथा हरित्यं भगवन्नते। तस्मात् सधर्मं राजनं हरिस्तदां कुरु केशवं प्रियाणन्त्यास आवेस्ततो यासि परं गतिं प्रियाणां माणभविस्तनं भगवानं परमेश्वरम् आत्मभावं नगेतं सर्वासं सर्वसंशयं कले दोष निषेराजन्यतं लोकं महानं गुणं कीर्तनादेव कृष्णस्य मुक्तसङ्गं परं व्रजेत् कुले यदं कृते यदं ध्यायेत विष्णुत्रेताय त्रेतायां यजतो मुखै द्वापरं परिचर्चानं कलौ तत्तरिकीर्तनाम्। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे तृतीयो अध्याय। ओं श्री हरे नमः।
श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको द्वादश स्कन्धको तृतीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुहुन्छ, हे राजन, आफूलाई जित्नको निम्ति राजाहरूले उद्योग गर्न लागेको देख्दा पृथ्वी हाँस्छिन् र भन्छिन्, स्वयं मृत्युको खेलौना भएका यी राजाहरू मलाई जित्न खोज्दैछन्। यो साँच्चीकै आश्चर्य लाग्दो कुरो हो। विद्वान राजाहरूको समेत यो विजयको अभिलाषा व्यर्थ हुन्छ। यही अभिलाषाले गर्दा अन्धो भएका हुनाले उनीहरू पानीको फोका समानको अत्यन्त अस्थिर यस शरीरमा विश्वास गर्दछन्। यो शरीर सदा रहने हो भन्ने विचार गर्दछन्। उनीहरू मनमा विचार गर्दछन्, यही पहिले काम क्रोध आदि आफ्ना भित्री र छ शत्रुलाई जितेर शत्रुका मन्त्री अमात्यपुरवासी नेता र गजादि अङ्गले युक्त भएको सम्पूर्ण सेनालाई आफ्नो वशमा गराउँदछन्। विजय मार्गमा काँडा ओछ्याउने सबैलाई अवश्य जित्छु। यस प्रकारसँग चारैतिरबाट समुद्रले घेरेको सम्पूर्ण पृथ्वीलाई क्रमैसँग बिस्तारै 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 आफ्नो अधीनमा गराउँदछु। यस किसिमसँग मनमा अनेक आशा गर्दछन्, तर आफ्नो टाउको माथि सवार भइराखेको काललाई भने पटक्कै उनीहरूले देख्दैनन्। यिनीहरू मध्येका कुनै न कुनै विक्रमी राजा त एउटा द्वीपलाई आफ्नो वशमा गराएर अर्को द्वीपमाथि आफ्नो आधिपत्य स्थापित गर्न अत्यन्त उत्साह समुद्र यात्रा गर्दछन्। इन्द्रिय दमनको मुख्य फल त मोक्ष पो हो। मोक्षको अगाडि अलिकति पृथ्वी प्राप्त गर्नु त केही पनि होइन। हे परीक्षित महाराज, पृथ्वी भन्दछिन्, महात्मा मनु महाराज र उनका छोराहरू मलाई जस्ताको तस्तै छाडेर खाली हात जहाँबाट आएका थिए त्यहीँ गए, मलाई सँगै लैजान सकेनन्। अब ती मूर्ख राजाहरू युद्धमा मलाई जितेर आफ्नो अधीन गराउन खोज्दैछन्। पृथ्वी मेरो हो भन्ने विचारले जसको हृदयमा जरो हालेको छ, त्यस्ता दुष्टहरूको राज्यमा मेरो निम्तिमा बाउ छोरा दाजुभाइ परस्पर झगडा तकरार भइरहन्छ। हे मूर्ख, यो सारा पृथ्वी मेरो हो, तेरो होइन। यस प्रकारको कुरा भनेर राजाहरू आपसमा स्पर्धा गर्दछन्। मेरो निम्तिमा परस्पर प्रहार गर्दछन् र मारिन्छन्। पृथु पूर्वा गान्धी नहुषा भारत सहस्रार्जुनम मान्धाता सागर राम खट्वाङ्ग धुन्धुमार रघु तृष्णबिन्दु यता ययाति शर्याति सन्तु मय भगीरथ कुलवक्षाणां कुलगस्ता नैवेद्यम नल निह हिरण्यकश्यप वृत्रासुर लोकलाई रुवाउने रावण नमुची सम्बर भौमासुर हिरण्यकश्यप र तारकासुर तथा अरू पनि अनेक दैत्य शक्तिशाली राजाहरू सबै सर्वज्ञ थिए, शूद्र सुरा थिए। दिग्विजयमा सबैलाई परास्त गरेका थिए। कसैले यिनलाई जित्न सकेका थिएनन्। यी मरणशील राजाहरूले भित्र सबै मनैदेखि यो पृथ्वी मेरो हो भनेर ममाथि ममता गरेका थिए। तर प्रबल कालको अगाडि उनीहरूको केही लागेन। लास्टमा पुरा हुन नपाउँदै काल कराल कलाहरूले उनलाई नष्ट गरिदियो। यही अहिले उनीहरूको केवल कथा मात्र बाँकी रहन गएको छ। हे राजन, तिनै लोकमा आफ्नो यसको विस्तार गरेर पञ्चतत्त्वमा प्राप्त भएका संसारका प्रतापी र महापुरुषहरूका यी कथा मैले तिमीहरूलाई ज्ञान एवं वैराग्यको उपदेश दिनको निम्ति सुनाएको हुँ। तर यो सब वाणीको विलासा मात्र हो। यसमा अलिकति पनि वास्तविक सत्यता छैन, अर्थात् यसबाट परमार्थको प्राप्ति हुन सक्दैन। ठुला ठुला महात्माहरूको समेत गायन गरिने भगवानको गुणानुवाद नै सम्पूर्ण अमङ्गललाई नाश गर्ने हो। जसलाई भगवान श्रीकृष्णमा निर्मल भक्ति प्राप्त गर्ने इच्छा छ, त्यस व्यक्तिको नित्य निरन्तर भगवानको अमङ्गललाई नष्ट गर्ने पवित्र चरित्र श्रवण गरिरहनु पर्दछ। राजा परीक्षितले सोध्नुहुन्छ, हे भगवान, हे मुनि, कलियुगमा निरन्तर भइरहने कलिको दोषलाई मानिसले कुन उपायले नाश गर्ने हो, सो मलाई भन्नुहोस्। यसबाहेक युगको स्वरूप, युगको धर्म, प्रलय स्थिति, कालको परिमाण तथा विष्णु भगवानको काल स्वरूपको समेत वर्णन गरेर सुनाउनुहोस् भन्दा शुकदेवजीले भन्नुहुन्छ, हे राजन, सत्ययुगमा मानिसहरूले धारण गरेको धर्म सत्य, दया, तप, दान यी चार चरणले युक्त भएको हुन्छ। धर्मस्वरूप भगवानका यी नै चार चरण हुन्। सत्ययुगमा मानिस सन्तोषी, दयालु, सबैको साथमा मित्रताको व्यवहार गर्ने र शान्त हुन्छन्। इन्द्रिय र मन उनको वशमा रहन्छन्। सुख दुःखादि द्वन्द्वको सम्भावना भावले सहन गर्दछन्। धेरै जसो मानिस समदर्शी र आत्माराम हुन्छन्। यस्तो हुन नसकेकाहरू प्राय योगाभ्यासमा लागेका हुन्छन्। त्रेतायुगमा अधर्मका असत्य, हिंसा, असन्तोष, कलह यी चार चरणका प्रभावले बिस्तारै बिस्तारै धर्मका सत्य आदि चरणको चतुर्थिंश क्षीण हुन्छ। त्यस बेला मानिसहरूको रुचि कर्मकाण्ड र जप तपमा बढी हुन्छ। अत्यन्त हिंसा र लम्पटनामा उनीहरूको प्रवृत्ति यस्तो धेरै हुन्न। धर्म, अर्थ, काम रूप त्रिवर्गको सेवन गर्ने वेदमार्गमा कुशल भएका ब्राह्मणहरूको सङ्ख्या अरूहरूको भन्दा बढी हुन्छ। द्वापरमा हिंसा, असन्तोष, असत्य र दोह अधर्मका यी चार चरणको बुद्धि हुन्छन्। यिनले गर्दा धर्मका तपस्या र सत्य, दया, दान यी चार चरणको आदि आदि भाग घटेर जान्छ। यति बेलामा मानिस ठुला यशस्वी, कर्मकाण्डी र वेदको पठन पाठन अत्यन्त तत्पर रहने हुन्छन्। यिनीहरूको ठुलो परिवार हुन्छ त प्राय सबै अनाढ्य र सुखी हुन्छन्। यस युगमा ब्राह्मण र क्षत्रिय दुवै वर्णको प्रधानता रहन्छ। तर यस कलियुगमा अधर्मका चारै चरण अत्यन्त बढिसकेकोले धर्मका चारै चरण अत्यन्त क्षीण हुन थाल्दछन् र उनको चतुर्थ समार्थ बाँकी रहन जान्छ। अन्तमा यो चतुर्मार्श पनि नष्ट हुन्छ। यस युगमा अभागी मानिसहरूमध्ये शूद्र तथा केवल आदि अन्त्यहरूको अनन्तजनहरूको सङ्ख्या बढी हुन्छ। कलिकालका मानिस अतिशय लोभी, दुराचारी, कठोर हृदय भएका, व्यर्थमा परस्पर झगडा गर्ने एवं अत्यन्त तृष्णाले पूर्ण हुन्छन्। सबै प्राणीमा सत्व, रज, तम यी तीन गुण हुन्छन्। कालको प्रेरणाले समय समयमा शरीर, प्राण र मनमा यी तीन गुणको ह्रास र विकास भइरहन्छ। जुन बेलामा मन, बुद्धि, इन्द्रियहरूको सत्वगुण अडिएर आफ्नो आफ्नो कर्म गर्न थाल्दछन्, त्यस समयमा सत्ययुग भन्नुपर्दछ। सत्ययुगको प्रधानता भएको बेलामा मानिसहरूको ज्ञान र तपस्या बढी रुचि हुन्छ। हे बुद्धिमान परीक्षित, जब मानिसहरूको प्रवृत्ति र रुचि धर्म, अर्थ र लौकिक पारलौकिक सुखभोगप्रति हुन्छ, शरीर, मन र इन्द्रियहरू रजोगुणमा अडिएर आफ्नो आफ्नो काम गर्न थाल्दछन्, त्यति बेला त्रेतायुग सुरु भएछ भन्ने सम्झनु पर्दछ। जुन बेला लोभ, असन्तोष, अभिमान, दम, मत्सरको प्रचार तथा मानिसहरू अत्यन्त उत्साह र रुचिले सकार कर्मपट्टि लाग्न खोज्दछन्, त्यस समयमा द्वापरयुग सम्झनु पर्दछ। रजोगुण मिश्रित तमोगुणको प्रधानताको नाम नै द्वापर युग हो। विशुद्ध तमोगुणकै नाम कलियुग हो। यस बेला मानिसमा कपट, असत्य, तन्द्रा, निन्द्रा, हिंसा, विषाद, शोक, मोह, भय, दिन रातको प्रधानता देखिन्छन्। कलियुगको प्रभावले मानिसहरूको दृष्टि मन्द हुन्छ, अर्थात् उनीहरू सूक्ष्म, गम्भीर एवं परिणामको कुरा बुझ्न सक्दैनन्। अभागी र निर्धन भए तापनि धेरै खप्नुपर्ने हुन्छन् र मनमा अनेक किसिमका कामना उठ्दछ। स्त्रीमा दुष्ट्याइ र कुलटपनको बुद्धि हुँदै जान्छ। सारा देश लुटाहा र ठग्ने पूर्ण हुन्छ। पाखण्डीहरू नयाँ नयाँ मतको विचार गरेर वेदको मनपर्दो अर्थ गर्न थाल्दछन्। राजाहरू प्रजाको सारा धन चुस्नपट्टि लागिरहन्छन्। ब्रह्मादि जातिहरू केवल उत्तर पूर्वी र स्त्रीहरूको सहवासमा तत्पर रहन्छन्। ब्रह्मचारीहरू ब्रह्मचर्य नियमको पालन नगरेर अपवित्र भएर बस्छन्। गृहस्थीहरू भिक्षा दिनुको सट्टामा स्वयं भिक्षा माग्न लाग्दछन्। तपस्वी अर्थात् वानप्रस्थी वनमा नबसेर गाउँ सहरमा बस्दछन्। सन्यासीहरू धनका अत्यन्त लोभी हुन्छन्। स्त्रीहरू शरीर सानो भए तापनि धेरै खाने हुन्छन्। यिनीहरूमा सन्तान पनि निकै धेरै हुन्छन्। कुलका मर्यादाको उल्लङ्घन गरेर लाज अलिकति पनि मान्दैनन्। सदा सर्वदा कठोर बोली बोल्दछन्। चोरी तथा कपटमा अत्यन्त सिपालु हुन्छन् र ठुला ठुला साहसको काम गर्दछन्। व्यापारीहरू मनमा छोटो विचार लिएर क्रय विक्रयमा मानिसलाई ठग्दछन्। आपत्तिको समय नभए तापनि, धनी भए तापनि भलादमीले गर्न नहुने निन्दनीय जीवलाई ठिक सम्झेर त्यसैमा लाग्दछन्। धन सम्पत्ति सकिनासाथ मालिक सर्वश्रेष्ठ भए तापनि नोकरले उनलाई छाडिदिन्छन् र रोगादिले गर्दा काम गर्न नसक्ने हुनासाथ जतिसुकै पुरानो भए तापनि, मालिक सर्वश्रेष्ठ भए तापनि नोकरले उनलाई छाडिदिन्छन् र रोगादिले गर्दा काम गर्न नसकेर हुनासाथ जतिसुकै पुरानो भए तापनि मालिकले आत्तिएर परेको आपत्ति परेको आफ्नो नोकरलाई निकालिदिन्छन्। अरूको त के कुरा, गाईले दुध दिन छाड्छिन् कि तिनको समेत परित्याग गरिदिन्छ। कलियुगमा मानिसहरू त्रिलम्पट हुनाले केवल आफ्नो काम वासनामा तृप्त गर्नलाई नै अरू कसैलाई प्रेम गर्दछन्। विषय वासनाको अधीनमा परेर उनीहरू कहाँसम्म हीन अवस्थामा पुग्छन् भने आमा बाबु दाजुभाइ इष्टमित्र यी सबैलाई छाडेर आफ्ना साला सालीहरूसित सल्लाह लिन थाल्दछन्। शूद्रहरू तस्बिरको वेश धारण गरी आफ्नो जीवन निर्वाह गर्ने र दान लिने गर्दछन्। धर्म सम्बन्धी अलिकति पनि ज्ञान नभएकाहरू अग्लो सिंहासनमा जमेर धर्मको उपदेश गर्दछन्। हे राजन, कलियुगमा पृथ्वी तलमा अन्नको अभाव हुने हुनाले अनावृष्टिको भयले प्रजा सदा व्याकुल रहन्छन्। एक त अनिकालको डर, त्यसमाथि सजग तिर्नै पर्ने हुनाले राजकर तिर्नै पर्ने हुनाले दुनियाँहरूको शरीरमा केवल छाला, हाडछाला र मनमा उद्देश्य सिवाय अरू केही पनि हुँदैन। प्राण रक्षाको निम्ति अस्त्र, शरीर ढाक्नलाई लुगा, पिउनको निम्ति पानी, सुत्न पुग्ने जति जग्गा पनि पाउन गाह्रो पर्दछ। दाम्पत्य जीवन, स्नान, आभूषण इत्यादि कुनै कुराको सुविस्ता नभएकोले मानिसहरू अनुहार र स्वभाव पिशाचको जस्तो हुन्छ। कलियुगका मानिसहरू घमण्डी कौडीको निम्ति आफ्नो धेरै कालदेखि मित्रलाई तिलाञ्जली दिएर आपसमा वैर विरोध गर्न थाल्दछन्। यति मात्र होइन, धन सम्पत्तिको निम्तिमा आफ्ना नाता कुटुम्बको पनि हत्या गर्दछन्। आफ्नो प्यारो प्राण समेत गुमाउँदछन्। कलियुगका मानिसहरू केवल पेट पाल्न र काम वासनाको पूर्तिमा लागेर कहाँसम्म नीच स्वभावका हुन्छन् भने आफ्नो बुढा बाबु आमा छोरा छोरीको समेत पालन पोषण नगरिकन बाबु चाहिँ सबै कामकाजमा सिपालु भएको छोराको वास्ता गर्दैनन्। हे परीक्षित, कलियुगमा पाखण्डीहरूले गर्दा मानिसहरूको मन कहाँसम्म दूषित हुन्छ भने उनीहरू जसको चरणकमलमा तिनै लोकका ईश्वर ब्रह्मादिहरू समेत आफ्नो टाउको निहुराउँछन्। जो सम्पूर्ण जनका परम गुरु परम पिता हुन्, त्यस्ता अच्युत भगवानको समेत पूजा गर्दैनन्। मर्दाखेरिको अत्यन्त आतुर अवस्थामा अथवा लड्दा चिप्लँदाखेरि विवश भएर अचानकमा जसको नाम लिँदाखेरि मानिसको सारा कर्म बन्धन समाप्त भएर त्यसले उत्तम गति प्राप्त गर्दछन्, त्यस्ता भगवानको आराधनादेखि मानिस कलियुगको प्रभावले गर्दा विमुख भएका छन्। हे राजन, मानिसहरूको हृदयमा पुरुषोत्तम भगवान प्रकट हुनासाथ उहाँको प्रतापले द्रव्य र देशका दोष तथा अन्तःकरणबाट उत्पन्न हुने कलियुगका सारा दोष दूर हुन्छन्। हृदयमा विराजमान हुनुभएको भगवानको श्रवण, कीर्तन, चिन्तन जसरी पूजन अथवा आदर गर्नाले उहाँले एक दुई जन्मको त के कुरा, हजारौँ जन्मको पापको थुप्रोलाई क्षणमा भस्म गरिदिनुहुन्छ। जसरी सुवर्णमा प्रविष्ट भएको आगोले तामा आदि अरू धातुको सत्सङ्गले गर्दा उत्पन्न भएको मैलालाई नष्ट गरेर उसलाई शुद्ध पारिदिन्छ, त्यस्तै गरेर हृदयमा प्रकट हुनुभएको विष्णु भगवानले योगीहरूको अशुभ वासनालाई सदाका लागि नष्ट गरिदिनुहुन्छ। भगवान पुरुषोत्तम हृदयमा विराजमान हुनासाथ मानिसको अन्तःकरणको जतिको शुद्धि हुन्छ त्यतिको वास्तविक शुद्धि त विद्या, तपस्या, प्राणायाम, समस्त प्राणीहरूको मित्रभाव, तीर्थ स्नान, व्रत, दान, जप इत्यादि कुनै साधनाले पनि हुन्न। तसर्थ हे राजन, मृत्युको समय निकट आगोले सावधान भएर आफ्नो पुरा शक्तिको अर्थात् तन मन वचनले भगवानलाई आफ्नो हृदयमा विराजमान नगराऊ अर्थात् गराऊ अर्थात् एकाग्रमै उहाँको ध्यान गर। मृत्युको समय निकट आएको बेलामा एकाग्र भएर भगवानमा मन लगाउने मानिसले परम गति प्राप्त गर्दछन्। हे प्यारा परीक्षित, मन भनेर प्रस्तुत भएका मानिसहरूले सब प्रकारसँग परमेश्वर भगवानकै ध्यान गर्नुपर्दछ। सबैका परम आश्रय र सर्वात्मा भगवान आफ्नो ध्यान गर्नेलाई आफ्नै स्वरूपमा लीन गरिदिनुहुन्छ। हे राजन, कलियुग दोषको खजाना भए तापनि यसमा एउटा अत्यन्त ठुलो गुण छ। त्यो गुण के हो भने कलियुगमा केवल श्रीकृष्ण भगवानको कीर्तन गर्नाले मानिस कर्म बन्धनबाट मुक्त भएर परमात्मामा लीन हुन्छन्। सत्ययुगमा विष्णु भगवानको ध्यान गर्नाले, त्रेतायुगमा ठुला ठुला यज्ञद्वारा उहाँको आराधना गर्नाले र द्वापर युगमा विधिपूर्वक उहाँको पूजा गर्नाले जुन फल पाइन्छ त्यही फल अहिले कलियुगमा उहाँको नाम कीर्तन गर्नाले मात्र पनि पाइन्छ। कलौ केवलम कीर्तनम। कलीमा कीर्तन गर्ने मानिस, कीर्तन मात्रै भगवानको नाम लिने मात्रै मानिस पनि के हुन्छ त भन्दाखेरि ले पनि भगवान प्राप्ति गर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्री मन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।